हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज म तपाईहरुलाई लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको चारवटा कम्पनी सन्डेको लागि वाच लिस्टको रूपमा दिँदैछु। तपाईहरुलाई यो कम्पनी मन पर्यो भने तपाईहरुले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। र सुरुको कम्पनीमा एसएनएलआई छ। यो कम्पनी 455मा छ। हामीले इन्डिकेटरबाट हेऱ्यो भने सुरुमा बुलिङ्गर ब्यान्ड, सुपर ट्रेन्ड, त्यसपछि म्याग्डीबाट हेऱ्यो भने यो कम्पनी अहिले चाहिँ अलिकति सेलिङ अवस्थामा चाहिँ देखिएको छ। यसरी हेर्दाखेरि यो कम्पनी अलिकति लोवर ब्यान्डको सँगसँगै तल आएको छ र सुपर ट्रेन्डमा पनि सेल सिग्नल देखाएको छ र म्याग्डीमा पनि के भएको छ, सेल सिग्नल देखाएको छ। र यो सेल सिग्नल आयो भन्दैमा हामीले यो कम्पनी नराम्रो छ भनेर भन्न चाहिँ मिल्दैन। अहिलेको केसमा चाहिँ यो कम्पनीले बोनस दिएको छ र बोनस प्राइस चाहिँ एडजस्टेड भएर यो प्राइस चाहिँ 455मा आएको र हामीले अनएडजस्टेड प्राइस हेऱ्यो भने यो चाहिँ अलिकति तल देखाउँछ, यसरी यो तल देखाउँछ र क्रमिक रूपमा चाहिँ एक दुई दिन यसमा सेलिङ आउला। ल मानौँ एक दिन सेलिङ आइहाल्यो भने पनि यसरी यो लेभलबाट अलिकति तल आउन सक्छ। त्यस पश्चात चाहिँ यो कम्पनी राम्रै भएर माथि माथि यसरी जाने सम्भावना चाहिँ मैले चाहिँ देखेको छु। त्यो भएको कारणले गर्दाखेरि यो कम्पनीलाई तपाईहरुले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र तपाईहरुलाई यो फर्दर यसको बारेमा चाहिँ जान्नु मन लाग्यो भने यसरी यहाँ एसएनएलआई हानेर सर्च गर्नुभयो भने यो कम्पनीको बारेमा चाहिँ फर्दर डिटेल चाहिँ आउँछ। र यसरी यो कम्पनीलाई हेऱ्यो भने यो कम्पनी विकली बियरिस सेन्टिमेन्टमा चाहिँ छ र यसको मार्केट क्यापिटलाइजेसन सबै यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हेर्नुहोला। बुक भ्यालु भनेको 156.80 छ र यहाँ हेऱ्यो भने पब्लिक होल्डिङ 30% छ, यहाँ जम्मा 30% छ र प्रमोटर 70 छ। यसरी चाहिँ तपाईहरुले कम्पनीको बारेमा चाहिँ डिटेल निकाल्नुभयो भने यो अलिकति विकली बियरिस सेन्टिमेन्ट भनेर यसरी देखाएको छ। यो कम्पनी चाहिँ तपाईहरुले वाच लिस्टमा राख्नुभयो भने तपाईहरुलाई नाफा हुन सक्छ। सर्ट टर्मको ट्रेड गर्नुभयो अथवा मिड टर्मको ट्रेड गर्न खोज्नु भएको छ भने लाइफ इन्सुरेन्स सेक्टरमा यो स्टक चाहिँ राम्रो हुन सक्छ। त्यस्तै अर्को स्टकको रूपमा चाहिँ मैले आज सिएलआईलाई लिएको छु। तपाईहरुले पहिल्यै थाहा पाइसक्नु भएको छ कि यो सिएलआईले यसको बोनस दिए डिक्लेयर गरेको थियो, तर नियमपूर्वक भएन भनेर यसको चाहिँ क्यान्सल भएको थियो। र यसरी यो बढिराखेको हुँदाखेरि यो यहीँबाट फेरि पनि यही लेभलमा यस्तै गरी यही प्याटर्नमा यो चाहिँ यहाँ माथि बढेको छ र यस्तै गरी यो अलिकति तल आयो र यसरी माथि जाने सम्भावना चाहिँ म देख्दछु। यो लेभलसम्म त नआउला, तर पनि कम्तीमा पनि यो लेभलसम्म तपाईहरुले यसको प्राइसलाई हेर्नुभयो भने यो लेभलमा 440को लेभलतिर, 440को लेभलमा हेर्नुभयो भने यो 440को लेभलभन्दा माथि चाहिँ बस्ला, तर यो लेभलबाट तपाईहरुले किन्न सुरु गर्नुभयो भने राम्रो हुनसक्छ। यसले चाहिँ पहिलाको हाईलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ। यसको हाई हेऱ्यो भने पहिलाको हाई भनेको कति छ भन्दाखेरि 540को रहेछ भने चाहिँ यो चाहिँ 540कै टार्गेट चाहिँ राख्यो भने पनि राम्रो हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। यसरी 540को टार्गेट राखेर किन्यो भने यो स्टक पनि राम्रो हुनसक्छ जस्तो चाहिँ मलाई लागेको छ। र तपाईहरुले पनि यसलाई वाच लिस्टमा राख्नुहोला। र यहाँ गएर सिएलआई भनेर हान्नुहोला। यसरी सिएलआई हानेपछि सिएलआई भनेपछि सिटिजन लाइफ इन्सुरेन्स भनेर यसरी आउँछ। यो चाहिँ के छ भन्दाखेरि स्ट्रङ बुलिस छ। यो गएको एक कारोबारमा चाहिँ यो चाहिँ पनिसमेन्ट स्वरूप यो बन्द भएको थियो, यसको कारोबार रोकिएको थियो, तर पनि यो चाहिँ स्ट्रङ बुलिसमा चाहिँ छ।
यसलाई चाहिँ यो पनि सेम प्रमोटर 70 छ र पब्लिक 30 छ। यसरी यो हेर्दाखेरि यो स्टक पनि अघिको भन्दा यसको बुक भ्यालु चाहिँ एक अलि बढी छ, 172.51 मा छ। यो बुक क्लोज एडजस्टेड प्राइस भनेर भनेको छ। यसमा चाहिँ यो एडजस्टेड भ्यालुमा चाहिँ देखाएको छ। यसरी तपाईँहरूले यो दुईटा कम्पनीलाई चाहिँ राख्नुभयो भने एउटा टार्गेट सहित राख्नुभयो भने राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यसको हाई टार्गेट भनेको 540, लो भनेको 440, यसरी एउटा टार्गेट राखेर तपाईँहरूले यसलाई किन्न सक्नुहुन्छ। त्यस पश्चात भनेको अर्को भनेको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स छ। यो चाहिँ अलिकति धेरै डाउन ट्रेन्डमा आएर यसरी यो लेभलबाट डाउन ट्रेन्डमा आएर अहिलेको स्थितिमा चाहिँ यो एउटा लेभलमा चाहिँ बस्न खोजिराखेको छ। यसरी हेऱ्यो भने यो लेभलबाट यसरी यहाँ बस्न खोजेको छ र एक दिन चाहिँ अलिकति तल आएको थियो। अब यहाँबाट क्रमिक रूपमा चाहिँ यो वृद्धि भएर जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यहाँबाट माथि जाने सम्भावना यसरी कम्तीमा पनि यसले यो लेभलसम्मकै कारोबार चाहिँ गर्न सक्ने अनुमान चाहिँ मलाई लाग्छ। यसरी यो लेभलसम्म एकैचोटि त नजाला यति माथि होइन, तर पनि एउटा लेभल बनाएर यो यसरी यो लेभलसम्म चाहिँ जान सक्ने अनुमान चाहिँ म गर्दछु। यसमा तपाईँहरूले इन्डिकेटरहरू लगाएर हेर्नुभयो भने पनि यो बाई सिग्नल चाहिँ यसमा चाहिँ देखाउँछ। तपाईँहरूले यसमा गएर बुलिङ्गर ब्यान्ड र सुपर ट्रेन्ड लगाउनु भयो भने यहाँ गएर सुपर ट्रेन्ड लगाउनु भयो, त्यसपछि बुलिङ्गर ब्यान्ड लगाउनु भयो भने पनि यो चाहिँ अलिकति राम्रै स्थितिमा चाहिँ देखिन्छ। यो कस्तो अवस्थामा छ भन्दाखेरि सुपर ट्रेन्डबाट चाहिँ अलि लामो समयदेखि चाहिँ बाई छ। यो चाहिँ फागुनको 27 गतेदेखि चाहिँ बाई सिग्नल दिइसकेको छ यसले। त्यस्तै यो मिडल ब्यान्डमा चाहिँ ब्रेक गरेर माथि गएर अलिकति तल आएको छ, तर मिडल ब्यान्डलाई चाहिँ टच गरेर बसेको हुँदाखेरि यो बढ्यो भने यदि यहाँ मिडल ब्यान्डमा चाहिँ राम्रो क्यान्डलसहित यसरी ब्रेक भयो भने यो स्टक चाहिँ यसरी चाहिँ माथि जाने सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभलबाट यसले चाहिँ पहिलाको हाईलाई टच गर्न सक्छ, अथवा सिम्पली भन्नु पर्यो भने यो 500 देखि 600 को रेन्जमा चाहिँ यो चल्न सक्ने सम्भावना भएको यो स्टक हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यसलाई चाहिँ स्टडी गर्नुहोला अनि त्यस पश्चात आफ्नो वाच लिस्टमा चाहिँ राख्नुहोला भनेर भन्न चाहेँ। त्यस्तै यसको बारेमा पनि तपाईँले यहाँ गएर PMLI भनेर यहाँ हान्नुभयो भने त्यसपछि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स आउँछ। यो अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। यदि बुलिसतिर आयो भने यो चाहिँ राम्रो हुन्छ। अघि दुईटाको तुलनामा यसको बुक भ्यालु थोरै छ र यसको पब्लिक होल्डिङ भनेको चाहिँ एकदमै थोरै छ। पब्लिक होल्डिङ भनेको 15.33 छ। यो चाहिँ एउटा बन्न सक्छ, एउटा राम्रो अप्सन बन्न सक्छ। यसपछि प्रमोटर चाहिँ अलिकति ज्यादा छ। यो चाहिँ पहिला यो प्रभु PLI भनेको प्रभु लाइफ इन्सुरेन्स थियो र अर्को महालक्ष्मी लाइफ इन्सुरेन्स मिलेर PMLI बनेको हो भन्ने चाहिँ तपाईँहरूलाई पनि थाहा छ होला। यसलाई पनि आफ्नो वाच लिस्टमा राख्नुभयो भने यो लाइफ इन्सुरेन्स सेक्टरबाट तपाईँहरूले कमाउन सक्नुहुन्छ। त्यस्तै अर्को स्टक भनेको सूर्यज्योति लाइफ इन्सुरेन्स छ। यसको पनि प्राइस चाहिँ डिस्ट्रिब्युट भइसकेको छ, बोनस चाहिँ डिस्ट्रिब्युट भइसकेको छ र हेऱ्यो भने अलिकति लामो समयदेखि चाहिँ यो चाहिँ बियरिस छ। यसरी हेऱ्यो भने यो बियरिस त छ, तर अहिले यसलाई किनिहाल्नुहोस् भनेर भन्नभन्दा पनि तपाईँहरू यो लाइनबाट चाहिँ यसरी यो निक्लिसकेको थियो। यसरी यसलाई यसरी यो तान्नुभन्दा पनि यसमा चाहिँ यो बुलिङ्गर ब्यान्ड, सुपर ट्रेन्ड र बुलिङ्गर ब्यान्ड लगाएर हेर्नुहोस्, बुलिङ्गर ब्यान्ड लगाएर हेर्नुहोस्। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि यो के देखिन्छ भन्दाखेरि अहिले डाउन ट्रेन्ड थियो, यो डाउन ट्रेन्डमा थियो। अहिले चाहिँ यो बिस्तारै माथि जान खोजिराखेको छ भन्ने कुरा चाहिँ यो बुलिङ्गर ब्यान्डलाई हेऱ्यो भने यो लेभलबाट यो फर्किन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। यहाँ केही केही राम्रा अनडिसिजन टाइपका क्यान्डलहरू बने तापनि यहाँबाट बिस्तारै राम्रो क्यान्डलहरू बन्यो र मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर गयो भने यो चाहिँ एउटा अप्सन हुनसक्छ। कम्तीमा पनि 427 को रेन्जबाट, 427को रेन्जबाट यो बढ्यो भने कम्तीमा पनि अब सिम्पल रूपमा हेऱ्यो भने यसको टार्गेट चाहिँ सबैभन्दा यसको हाई टार्गेट लिगम, यसको हाई टार्गेटको रूपमा 580को लेभल, 580को लेभल लिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। 427देखि 580को रेन्जमा चाहिँ तपाईँले अहिले इन्भेस्टमेन्ट गर्नुभयो भने अलिकति मिड टर्मसम्म राख्न सक्नुभयो र बजार यहाँबाट चाहिँ माथि फर्किने स्थिति भयो भने यो रेन्जहरूमा चाहिँ फेरि एकपल्ट चाहिँ रियाक्ट गर्न सक्छ, टच गर्न सक्छ, आउन सक्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागिराखेको छ। र यो कम्पनीलाई चाहिँ तपाईँहरूले अनएडजस्टेड गरेर हेर्नुभयो भने यसले पनि प्राइज बोनस चाहिँ दिइसकेको छ। कति दिएको छ भन्ने कुरा चाहिँ हामी फेरि हेर्नेछौँ अहिले। त्यस्तै यसलाई अनएडजस्टेड गरेर हेर्नुभयो भने यो चाहिँ अलिकति तल यसरी आएको हुँदाखेरि समग्रमा चाहिँ यो पनि एउटा वाच लिस्टमा चाहिँ बन्न चाहिँ सक्छ। यसरी अनएडजस्टेड हेर्दाखेरि तल हुन्छ। यो लेभलबाट मार्केट फर्केर गयो भने फेरि पनि कम्तीमा पनि 580को लेभलमा चाहिँ यो जान सक्ने सम्भावना चाहिँ मैले तपाईँहरूलाई देखेको छु। र त्यस्तै यसलाई पनि तपाईँहरूले यहाँ गएर के गर्नुहोस् भन्दाखेरि यो सर्च गर्नुहोस्, यसमा SJLIC भनेर हान्नु होला। सूर्यज्योति लाइफ इन्सुरेन्स लिमिटेड छ। यसले क्यास डिभिडेन्ड दिएको थियो जस्तो लाग्छ मलाई। यो न्युट्रल सेन्टिमेन्टमा छ। यसको पब्लिक होल्डिङ चाहिँ अलिकति ज्यादा छ। पब्लिक प्रमोटर उस्तै उस्तै छ भन्दा पनि खासै फरक परेन, 1%ले चाहिँ फरक छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसले कति दियो बोनस भन्ने कुरा पनि तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ। सूर्यज्योति लाइफले 35% लाभांश वितरण गर्दै कहिले बस्दैछ साधारण सभा भनेर चाहिँ यसरी यहाँ चाहिँ एनाउन्समेन्ट छ। एनाउन्समेन्टहरूलाई हेर्नुहोला होइन, यसको डाटा चाहिँ यहाँ देखाएको छैन। तपाईँहरूले विभिन्न चार्टहरू हेर्न सक्नुहुन्छ। यसको यो चाहिँ प्राइस, यो बोनस प्लस क्यास डिभिडेन्ड चाहिँ दिइसकेको हुँदाखेरि यो यसको प्राइस चाहिँ एडजस्टेड भएर कारोबार भएको छ। तपाईँहरूलाई अब अलिकति लामो समय चाहिँ होल्ड गरौँ भन्ने, दसैँसम्म होल्ड गरौँ भन्ने जस्तो भयो भने यो स्टक पनि बेटर चाहिँ हुन सक्छ भन्ने चाहिँ मलाई लागिराखेको छ। तपाईँहरूलाई मैले सिलेक्ट गरेका चारवटा लाइफ इन्सुरेन्स कम्पनीको वाच लिस्ट कस्तो लाग्यो तपाईँहरू यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।